बन्द गर।
होइन भने किन यसको अहिलेसम्म चुप लागेर मुक्त भएर बस्नु भएको छ? कसैले चाहिँ जे भन्दा पनि हुन्छ भने हामीले चाहिँ
भानुचोक सफा गर्ने दिदीबहिनीहरू उनीहरू हो।
हामीले यहाँ आज 12औं दिन भइसक्यो।
ठाउँमा होला त्यहाँ भन्नाले झै झगडा गर्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन भन्ने पनि होला कानुनले। तर ती अभिव्यक्त दिने बहिनीले चाहिँ मेयर जस्तो कार्यकक्षमा उहाँले त्यत्रो उसङ्गिल भएर अभिव्यक्त दिँदा चाहिँ हुने हो या नहुने हो, यो कुरोलाई पनि हेक्का राख्नुहोस्। र अर्को कुरा हामीले बारम्बार भनिरहेको छौँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले, तपाईँ स्वयं नेवा सिद्धि भवनमा विशेष अतिथिको पाहुनाको अतिथि ग्रहण गरिरहनुभएका त्यत्र अभिव्यक्त दिएका थिइन्। तपाईँको प्रहरीहरूले चाहिँ बिना वर्दीका प्रहरीहरूले चाहिँ आज सरासरी गाँजा व्यापार गरिरहेका छन् भनेर भन्दा पनि तपाईँले यसको लागि किन निष्क्रिय भएर नसुने जस्तो गरेर बस्नु भएको, मौन हुनुभएको? के तपाईँले यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ? रामप्रसाद तिवारी सिडिओ साहब, यसले यसरी देखिन्छ हामीले भन्न चाहन्छौँ। तपाईँले हाम्रा मिडिया मार्फत सुन्नु भएको होला। यदि हो होइन भने किन यसको अहिलेसम्म चुप लागेर मुक्त भएर बस्नु भएको छ? कसैले चाहिँ जे भन्दा पनि हुन्छ भने हामीले चाहिँ भन्न नहुने, यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र सबैको लागि होइन र? के हामीले चाहिँ भन्न बोल्न नपाइने, विरोध गर्न नपाइने? त्यसले गर्दा चाँडोभन्दा चाँडो हाम्रा यी हिरासतमा रहेका हाम्रा दाजुभाइ तथा हाम्रा चेलीहरू रिहाई भएन भने अब धरान तातिँदा तपाईँ जिम्मेवारी हुनुपर्छ यसमा। र संसारबाट जहाँ जहाँ हेरिराख्नु भएको छ हाम्रा मानव अधिकारवादीहरूले पनि तपाईँहरूले बोलिदिनु पर्यो, किनकि यो धरानको मात्र होइन, अब देशैभरि यो कार्य हुनेछन्। किन यसलाई हामीले देख्दाखेरि आज एउटा यो चाहिँ साङ्केतिक हो, एउटा राजनीतिक पनि हो भन्ने हामीले बुझेका छौँ। किनकि तिनवटा स्थानीय तहमा आज प्रमुख तहमा विजय भएका ठाउँमा जहाँ आज काठमाडौँ जस्तो ठाउँमा बालेन शाहलाई त्यस्तै अप्ठ्यारो छ, यहाँ धरानमा त्यस्तै छ। एउटा यो त भनौँ एउटा साङ्केतिक हो, तर यहाँहरूलाई नै बेलैमा उम्रिँदै गरेको बिरुवालाई मुन्टो भाँचिदिनुपर्छ भन्ने नै हो भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा खबरदार, आज यो देशमा ठुल्ठुला भ्रष्टाचारीहरूका चाहिँ तपाईँ कान थपेर नसुन्ने भएर बस्नु भएको छ। यो देशमा हेर्नुहोस्, सङ्घीय प्रधानमन्त्री अहिले वर्तमान केपी शर्मा ओलीले उनले शपथ खाएका प्रधानमन्त्री भोलिपल्टै पर्सिपल्टै कुलमान घिसिङलाई 6वटा कम्पनीको 22वटा मध्येमा 6वटा कम्पनीका ती बकौटा नतिरेका लाइन जोड्ने भनेर उद्योगहरूलाई निर्देशन दिए। के त्यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो नेपाल विद्युत प्राधिकरण? हामी नेपाली जनताको होइन? कसरी चाहिँ यो आदेश दियो केपी शर्मा ओलीले यिनका बाउका सम्पत्ति हुन् भनेर? आज देश विदेशदेखि हाम्रा नेपाली दाजुभाइले अब चना खुवाउनुपर्छ। र त्यसले गर्दाखेरि यो माडु त्यसमा पनि केपी शर्मा ओलीजीले कसको चाहिँ भन्नुभएको छ भने भारतीय मुलुकका माडुवारीहरूको उद्योग, त्यसमा 8 अर्ब बकौटा बाँकी रहेका छन् यिनीहरूका। के त बकौटा रकम चाहिँ भनौँ प्रिस्क्रिप्सनमा लाएर केपी शर्मा ओलीको घरमा आउने हो त कमिसन? त्यसले गर्दाखेरि अब मेची महाकालीका जनताहरूको हाम्रो कर छली गर्नेहरूलाई पनि खबरदारी गरेर यस्ता व्यक्तिहरूलाई हामीले जुत्ताको माला लाएर हामीले स्वागत गर्नुपर्छ यिनका उपस्थिति हुँदाखेरि। यो प्रजातन्त्र र लोकतन्त्रमा, वाक स्वतन्त्रमा हामीले राम्रालाई फुलको मालाले स्वागत गर्छौँ भने नराम्रा यस्ता भ्रष्टाचारीहरूलाई हामीले जुत्ताको माला र कालो मुसोले पनि अमर्यादा गर्न सक्छौँ। त्यसले गर्दाखेरि आदरणीय नेपाली दाजुभाइहरू, अब देश विदेशमा युवा जस्ताहरू जाग्नुहोस्, नभए यिनले हाम्रा सरकारी जति पनि हाम्रा संरचनाहरू सकेकै हुन्, उद्योगहरू र अब ती रहेका केही हाम्रो सरकारी अहिले इतिहास भइसके कुलमान घिसिङ जब कार्यकारी निर्देशक भएर आइसकेपछि आज अध्यारोलाई 18 घन्टादेखि मुक्त अध्यारो गरेर आज जिरोमा ल्याइसकेका छन्। अनि त्यस्ता व्यक्तिलाई ठाडो निर्देशन दिने तिकै केपी शर्मा ओली यिनका बाउको सम्पत्ति जस्तै निर्देशन मौखिक दिने हो। तपाईँले सही निडर भएर जवाफ माग्नु भएको छ, लिखित ल्याउनुहोस्, तपाईँको ऊर्जा मन्त्री र प्रधानमन्त्रीको लिखित ल्याउनुहोस् अनि म जोड्छु भनेको छ। तपाईँ कुलमान घिसिङ आज नेपालमा तपाईँलाई मेची महाकालीदेखि सहयोग छ, तपाईँ निडर भएर उभिनुहोस्, तपाईँ इतिहास बनिसक्नु भएको छ। एउटा नेपालीको एउटा जनजाति भन्ने अहिले भनिन्छ, तामाङको छोरो भएर राम्रा काम गरेर इतिहासमा तपाईँ मरेर जाँदा पनि इतिहास बनिसकेका छन्। यस्ता भ्रष्टाचारीहरूलाई हामीले पाखा लाउन पर्छ र अब ठिक लाउन पर्छ भन्दै हाम्रा यही हिरासतमा लिएका दिदीबहिनीहरू दाजुभाइहरूलाई आज 12औं दिन भइसक्यो, हामी यस्ता पानीमा पनि यो हामीले विरोध सभा कार्यक्रम हामी चोकमा गरिरहेका छौँ र अब गर्नु नपरोस् भनेर भनिरहेका छौँ। के कारणले चाहिँ तपाईँले राख्नु भएको छ, कहिलेसम्म राख्नुहुने रहेछ? ठिकै छ, यसरी नै शान्ति हुने हो कि धरानमा अशान्ति हुने भयो? अशान्ति भएको खण्डमा र तपाईँ सिटिओ रामप्रसाद तिवारीज्यू एका राखेर सोच्नुहोस्, धरानलाई एकतर्फी तपाईँले संरक्षण गरिरहनु भएको छ पनि हामीले भनिरहेका छौँ। हाम्रा दिदीबहिनीको जो निवेदन त्यसको कार्यान्वयन किन भएन भन्दा तपाईँको कारणले भन्ने हामीले बुझेका छौँ। तपाईँ होसियार, तपाईँ पनि एउटा हाम्रो करबाट तिरेर त्यो तलब भत्ता सुविधा लिएर बस्नु भएको छ, तर तपाईँले एकतर्फी आज निर्णय गरेर एकतर्फीलाई पक्राउ गरेर हिरासतमा राखेकोमा गम्भीर आपत्ति पनि भन्न चाहन्छु। र मेरो अन्तिममा भन्दा जाँदा जाँदै यसरी नै भन्न चाहन्छु, अब हाम्रो यही मात्रै होइन, देशभरिकै हाम्रो भ्रष्टाचारीहरूलाई युवा जस्ताहरूले चासो राख्नुहोस् भन्न पनि चाहन्छौँ। र हाम्रो अन्तमा म के भन्न चाहन्छु भने हाम्रो पत्रकार मित्रहरूलाई, मिडियाकर्मीजीहरूलाई, एउटा आज पत्रकारमा हामीले गण्डकी छर्के पोखरामा हामीले देखेका छौँ त्यस्ता पत्रकार कि पत्रकार उहाँ जस्तै बन्नु तपाईँहरू पनि प्रयत्न गर्नुहोस् र हुनुहोस्। उनका नाम हुन् अप्रिल त्रिपाठी। उहाँले आज भ्रष्टाचारीहरूलाई धेरैलाई आज जागिर मुक्त गराएर दण्डित गराइरहेको हामीले हेरिरहेका छौँ। तपाईँहरू पनि त्यसरी बन्नुहोस्। हामी नागरिक समाजको देखि हामी राम्रो पक्षलाई सहयोग गरेर सम्मान गर्नेछौँ। तपाईँहरू एक्लो हुनुहुन्न मिडियाकर्मीजीहरू भनेर भन्न चाहन्छु। यति भन्दै मेरो भनाइ अन्त्य गरेको र बिदा हुने भन्दै बिदा चाहन्छु। धन्यवाद। जय धरान, जय स्वतन्त्र।
एकदमै यथार्थ सान्दर्भिक भनाइ राख्नु भएको छ।
दर्शकवृन्द, यति बेला नौदुर्गा पानी परिरहेको छ। यो नौदुर्गा पानीमा पनि यति बेला दिदीबहिनी दाजुभाइहरूको रिहाईको माग गर्दै यति बेला उहाँहरू धरना बसेर यति बेला कोण सभामा यति बेला उहाँहरूको रिहाईको माग चर्को हिसाबले चाहिँ माग गर्दै खबरदारी पनि गरिराख्नु भएको छ।
मलाई पनि कता कता राजनीतिक दलहरूको नेताहरूले चाहिँ साउथ मुभी बढी हेर्छन् कि जस्तो लाग्न थाल्यो, किनभने सब सेटिङ गरिहाल्दो रहेछन् होइन। सिडिओ पुलिस प्रशासन, सिडिओ पुलिस प्रशासन सबै सेटिङ भइहाल्दो रहेछ। साउथ मुभी बढी नहेर्नुहोस्, त्यो फिल्म मात्र हो।
दर्शक महानुभाव,
यथार्थ अब यहाँ जनता जागेको तपाईँहरूले बिस्तारै थाहा पाउनुहुन्छ। यो साउथ मुभी जस्तो नगर्नुहोस् होइन, कसैलाई फसाउनको लागि कसैलाई चाहिँ नि लाखा कसैलाई पाखा बनाउने काम नगर्नुहोस्। तपाईँहरू निष्पक्ष ठाउँमा बस्नु भएको छ, त्यो ठाउँ भनेको निष्पक्ष हो, कसैलाई लाखा कसैलाई पाखा गर्ने ठाउँ होइन। जनताले अनुभूति गरिसकेको छ, साउथ मुभीबाट निस्किनुहोस् भन्न चाहन्छु। भन्दै अर्को वक्ता हुनुहुन्छ विष्णु माया याख्खाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ धरानको हित चाहने, धरानको लागि आवाज बनेर बोलिराख्नु भएको छ।
धन्यवाद। हाम्रो चाहेको बेलामा हामी पानी भन्दैनौँ, हामी घाम भन्दैनौँ। र आज कति दिन भयो, आज 12 दिन भइसक्यो, हामी एउटै कुरा माग गर्न चाहेका छौँ। आज 12 दिन भइसक्यो, सुन्नु भएको छ छैन, थाहा पाउनु भएको छ कि छैन, यो पनि विचार राख्नुहोस्। आज 12 दिन भइसक्यो, यो दिदी बहिनीहरू, निर्दोष दिदी बहिनीहरूलाई लगेर राख्नु भएको छ। उहाँहरूको आँसुले तपाईँहरूको धेरै क्षति हुनेछ। एक दिन कुनै न विचार गर्नुहोस्। अन्याय के गर्नुभएको छ, गल्ती के गर्नुभएको छ उहाँहरूले, यो विचार गर्नुहोस्। गल्ती अन्याय नगर्ने मान्छे गर्ने मान्छेलाई लुकाएर राख्नु भएको छ भने निर्दोष दिदीबहिनीहरूलाई उहाँ तपाईँहरूले साना साना बच्चाको आमाहरूलाई एकदमै सोझो सिधा बहिनीहरूलाई लगेर राख्नु भएको छ। यो तपाईँहरूले सोच्नुपर्छ कि उहाँहरूको आँसुले हामीलाई के गर्छ, के हुन्छ भनेर तपाईँहरूले सोच्नै पर्ने अवस्था। यतिका 12 दिन भइसक्दाखेरि पनि के हेरिराख्नु भएको छ, के हेरिराख्नु भएको छ? उहाँहरू हुन् यहाँ भानुचोक सफा गर्ने दिदीबहिनीहरू उनीहरू हुन्। प्रत्येक शुक्रबार बिहिबार भानुचोक सफा गर्ने दिदीबहिनीहरू उनीहरू हुन्। प्रत्येक बिहान चोक चोक गल्ली गल्लीमा ड्याङ्गो मार्ने दिदीबहिनीहरू उनीहरू हुन्। र प्रत्येक हप्ता शनिबार श्रम गर्ने दिदीबहिनीहरू पनि हुन्। प्रत्येक दिन अभियान दुःख गरेर काम दुःख गर्ने पनि उनीहरू हुन्। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण दिदीबहिनीले तर्फबाट म भन्न चाहन्छु, एउटै मात्र कुरा, हाम्रो दिदीबहिनीहरूको रिहाई चाहियो, हाम्रा दिदीबहिनीहरूको रिहाई चाहियो। हामी धेरै बोल्दैनौँ, हामी शान्ति तरिकाले हामी धर्ना गरेका छौँ। हामी योभन्दा धेरै बोल्नु पनि पर्छ, बोल्नु नपरोस्, योभन्दा धेरै हामी बोल्नु नपरोस्। हामी दिदीबहिनी हौँ, हामी चेली हौँ, हामी आमा हौँ र तपाईँको पनि आमा होला, तपाईँको पनि चेली छोरी होला। तपाईँलाई अलिकति सोच विचार गरेर तपाईँले व्यवहार अगाडि बढाउनुहोस्। अन्य अत्याचारलाई छुट्याएर सत्य तथ्य छानबिन गरेर तपाईँले यहाँ साम्य ल्याउनुहुन्छ भन्ने अनुरोध गर्दै आज म दुई शब्द म यहीँ अन्त्य गर्छु। जय धरान, जय धरान।
निवासी लीलाबहादुर बुढाथोकीज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मिलन राईज्यू। भएका पहिचानवादी मोर्चाका साथीभाइहरू, स्वतन्त्र नागरिक समाजका साथीभाइहरू, सचेत धराने समूहका साथीभाइहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका अग्रज भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू र अग्रजज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो आन्दोलन हामीले एउटा सूचनाको सन्देश छरेर जाँदै गर्दाखेरि राज्यले सुनवाई नगरेको हो कि कतै राज्यले आँखा चिम्लेर बसेको हो कि जस्तो हामीलाई लाग्दैछ। यो हाम्रो सूचना हो र कसैले पनि सूचनालाई प्रहार गर्छ भने त्यो सूचनाको जवाब नराम्रो तरिकाले आउँछ। हामीले यहाँ आज 12औं दिन भइसक्यो, यो हाम्रा निर्दोष दिदीबहिनीहरू चाहिँ लगेर कोचिएको छ। यस्तो तरिकाले कोचिएको छ कि बुझ्नै नसक्ने तरिकाले कोचिएको छ। जाँदा जाँदै गृहमन्त्री रवि लामिछानेज्यूले पनि यो कस्तो निर्देशन दिनुभयो हामीले कुरा बुझेका छैनौँ। र अहिले नयाँ सत्तामा बस्नुभएका केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले र उहाँका गृहमन्त्रीज्यूले पनि यो विषय सुन्नु भएको छ कि छैन? अब हामीले यो आन्दोलनको चरण अगाडि बढाउनु पर्ने हो कि हाम्रो सुनवाई हुने हो? यो हाम्रो सूचनालाई अहिलेसम्म उहाँहरूले सुनिराख्नु भएको छैन। र धराने जनताहरू, यो धराने जनताहरूले यस्तो यो सङ्गठन तयारी गर्दैछ। यो गृहमन्त्रीज्यू अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ र सिडिओज्यू हुनुहुन्छ, उहाँहरूले कानमा तेल नहालिदिनुहोस् भन्न चाहन्छु म। र एकलौटी रूपमा यहाँ जातीय विभेद हो कि धार्मिक विभेद हो कि यो के को विभेद हो, यो हामीले बुझ्न पाउनै पर्छ। र यो धराने जनतालाई सिडिओज्यूले पनि स्पष्ट पार्नुपर्छ। किन पार्नुपर्छ भने यहाँ छानी छानी जेलमा कोचिएको छ। कारण के हो? यदि जेलमा कोच्नु पर्थ्यो भने दुई पक्षलाई नै कोच्नु पर्थ्यो, त्यसमा हामी केही भन्ने थियौँ न। तर एक पक्षलाई चाहिँ बाटोमा साँडे जस्तो छोडिदिने र उग्राएर हिँडिराख्ने, एक पक्षलाई चाहिँ लगेर जेलमा कोच्ने, यो कहाँसम्मको यो अत्याचार छ? के राज्य यही हो? हामीले राज्यको महसुस यसैलाई राज्य भन्नुपर्ने। अहिले हामीले राजनीतिक दलको हैकमवाद, सत्ताको हैकमवाद। र म के भन्न चाहन्छु भने यहाँ सिडिओज्यू पनि कुन पार्टीबाट परिचालित हुनुहुन्छ? तपाईँ कुन पार्टीको हो, यो स्पष्ट पार्नुहोस् सिडिओज्यू। तपाईँले होइन भनेदेखि तपाईँ समग्र जनताको जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको तपाईँ सम्मान गर्ने व्यक्ति हो भनेदेखि आज 12औं दिन हुँदाखेरिसम्म तपाईँ कानमा तेल हालेर बस्ने, तपाईँलाई कसको आदेश तपाईँ मानिराख्नु भएको छ? तपाईँले हेर्नुहोस्, यस्तै आदेश मान्दै जाने हो भनेदेखि तपाईँलाई पनि कतै अप्ठ्यारो पर्ला कि, यो विषय सोच्नुपर्ने हुन्छ है। किन भन्नुहुन्छ भनेदेखि धरानमा तपाईँले के गर्न खोज्दै हुनुहुन्छ? हुनसक्छ कमी कमजोरी काहीँ भयो होला, कमी कमजोरीको एउटा छलफल गरेर, बहस गरेर, वार्ता गरेर अगाडि बढाउनु पर्ने हो कि तपाईँले एक पक्ष चाहिँ लगेर कोच्नु पर्ने हो? दुई पक्षलाई कोच्न नसक्ने तपाईँको हिम्मत किन भएन? एक पक्षलाई तपाईँले सडकमा छोड्नु पर्ने कारण के हो? के साँडे हो? राज्यले पालेको साँडे हो? एक पक्षलाई छोडिदिनु भनेको राज्यले पालेको साँडे हो कि के हो? यो स्पष्ट हुनुपर्छ। तपाईँले अन्यथा नलिनु होला। र सिडिओज्यू, तपाईँले पनि यो न्याय र अन्याय के हो तपाईँले छुट्याउनुपर्छ। र तपाईँ वार्तामा बस्न नसक्नुको कारण के हो? तपाईँले दुई पक्षलाई वार्तामा राख्न नसक्नुको कारण के हो? कति वर्ष थुन्नुहुन्छ तपाईँले? तपाईँले अहिलेसम्म पक्रेका व्यक्तिहरूलाई कति वर्ष थुन्नुहुन्छ? अरू कसको लिस्ट राखेर बस्नु भएको छ, कसको नाम राखेर बस्नु भएको छ? आउनुहोस्, पक्रिनुहोस्। अब हामी धराने जनता एक घर एक जनता पक्रिन तयारी गर्नु भएको छ कि के गर्न तयारी गर्नु भएको छ? तपाईँले सार्वजनिक गर्नुहोस्, होइन भने यसरी हैकमवाद तरिकाले तपाईँ नचल्नुहोस्। सिडिओज्यू, न्याय र अन्याय छुट्याउनुहोस्। त्यो एउटा अन्जान चेलीहरूलाई लगेर, अन्जान व्यक्तिहरूलाई लगेर, निर्दोष व्यक्तिहरूलाई लगेर तपाईँको जस्तो राजनीति गर्न सक्ने क्षमता उहाँहरूसँग छैन। यो कुरा बुझ्नुहोस्। निर्दोष हुनुहुन्छ उहाँहरू, कुनै पार्टीको होइन। पार्टीको भइदिएको भएदेखि तपाईँले थुन्नुहुन्न त, यो कुरा मलाई थाहा छ। किनभने एउटा साँडे धरानमा छोड्दै गरेको हामीले हेरिराखेका छौँ। यसरी तपाईँले के राज्यले भत्ता दिएर राखेको साँडे हो त्यो? राज्यको नाममा छोडिएको साँडे हो त्यो? र कुन पार्टीको साँडे हो त्यो? स्पष्ट तपाईँले यो स्पष्ट तपाईँले पार्नुपर्छ। र पुलिस प्रशासन, धरान इलाकाका, हिले इलाकाका डिएसपीज्यूहरू, विभिन्न पदमा रहने, तह तब्कामा रहने यहाँका सुरक्षाकर्मीज्यूहरूले पनि यो धरानको माहौल 12 दिनसम्म तमासा हेरेर बस्नुको कारण के हो? यो सिडिओको अधिकार पनि छ कि छैन यहाँनिर? सरी, यहाँनिर डिएसपी हुनुहुन्छ होला, विभिन्न तह र तब्कामा बस्ने, धरान इलाकामा बस्ने डिएसपीज्यूहरू पनि हुनुहुन्छ होला। उहाँहरूले पनि यसलाई समन्वय गरेर अगाडि लानुपर्छ भन्दै म छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते, जय धरान।
दाजुभाइहरू एउटा 12 दिनदेखि एउटा हिरासतमा बसिराख्नु भएको छ र हिरासतमा बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू निर्दोष हुनुहुन्छ, तर निर्दोष दिदीबहिनीहरूलाई 12 दिनसम्म हिरासतमा राखिरहँदा एउटा दोषी बहिनीलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा संरक्षण गरेर राखिरहेको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। एउटा निर्दोष दिदीबहिनी दाजुभाइ हिरासतमा हुने र एउटा दोषीलाई चाहिँ विभिन्न कहिले भेडेटार, कहिले जोगमने, कहिले कता ऊ चाहिँ एउटा हर्षोल्लासका साथ उहाँ चाहिँ एउटा हाँसेर एउटा खुल्ला आकाशमा ऊ चाहिँ एउटा निर्दोष जस्तो भएर उहाँ चाहिँ एउटा फुलेर हाँसेर हिँडिराख्नु भएको छ। हामी दिनरात कति चिन्तित छौँ। एउटा सानो बच्चाको आमाहरू हुनुहुन्छ, एउटा सुगर पीडित बहिनी दिदी हुनुहुन्छ, अर्को पूर्ण बान्धव भाइ त्यस्तै बिरामी हुनुहुन्छ। तर उहाँ चाहिँ एउटा निर्दोष दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ एउटा हिरासतमा राखेर त्यो दोषी बहिनीलाई चाहिँ किन राज्यले चाहिँ यसरी संरक्षण गरेर उहाँलाई चाहिँ एउटा समर्थन गरेर किन लुकाइरहेको छ? यसमा हाम्रो धरानवासीको घोर आपत्ति छ। अब किन यसो गरेको हो? हामी एउटा निर्दोष दिदीबहिनीको दाजुभाइको हामी रिहा छिटोभन्दा छिटो रिहा माग्न गइरहेका छौँ। हामीले अब प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी र अहिले तत्कालीन अहिलेका गृहमन्त्री रमेश लेखकज्यूलाई एउटा न्यायको पक्षमा अथवा एउटा न्यायको पक्षमा छानबिन गरी पाऊँ, एउटा न्याय पाओस्। एउटा पीडित पक्षले यसरी 12 दिनसम्म यसरी धरनामा बसिरहेर उठाइरहेका यी आवाजहरू एउटा बुलन्द गरियोस्, छिटोभन्दा छिटो रिहाई गरियोस् भन्ने माग गर्दछौँ। र किन यो राज्य चाहिँ एउटा मौन भएर बसेको छ? किन राज्यले चाहिँ अलिकति तागेता गरेको छैन र दुई पक्षलाई छलफल गराएर किन राज्यले चाहिँ छानबिन गरिरहेको छैन? त्यसमा हाम्रो घोर आपत्ति छ। अब अरू त्यस्तै हो सबै कुरा। अब छिटोभन्दा छिटो हामीले चाहिँ अब रिहाई मागिरहेका छौँ। अब त्यो भन्दै अब दुई शब्द मेरो यहीँ टुङ्गाउँछु। हामी एकछिन नारा लाउँ है। सचेत धरानी जनता व्यथितिको विरुद्धमा एक हौँ, विरुद्धमा एक हौँ। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धरानी जनता एक हौँ, न्यायप्रेमी धरानी जनता एक हौँ। बिना शर्त दाजुभाइ दिदीबहिनीलाई छिटोभन्दा छिटो रिहाई गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोषमाथि राजनीतिकरण बन्द गर, निर्दोषमाथि राजनीतिकरण बन्द गर। छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर, छानबिन समितिको प्रतिवेदन चाँडो सार्वजनिक गर। सचेत धरानी एक हौँ, सचेत धरानी एक हौँ, सचेत धरानी एक हौँ। न्यायप्रेमी धरानवासी एक हौँ। दोषीलाई कानुन बमोजिमको कारबाही गर, दोषीलाई कानुन बमोजिमको कारबाही गर। न्यायप्रेमी जनता एक हौँ, न्यायप्रेमी जनता एक हौँ। छिटोभन्दा छिटो बिना शर्त हाम्रो दिदीबहिनी दाजुभाइलाई रिहा गर, छिटोभन्दा छिटो दिदीबहिनी दाजुभाइलाई रिहा गर। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहाई गर। न्यायप्रेमी धरानवासी एक हौँ। जय धरान।